परीक्षाको समय तालिका प्रकाशन।
यो हो सबैको आवाज, हाम्राे आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म रिवाज वस्याल। रेडियो आँधीखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने श्रवण कोइरालासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई अवश्य थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू, तेस्रो त्रैमासिक परीक्षाको समय तालिका प्रकाशन, सरस्वती पूजा तथा मन्टेश्वरीको अक्षर आरम्भको तयारी। अब केही समसामयिक विषयवस्तुहरू। नाइजेरियामा अपहरण गरिएका थप 130 बालबालिका रिहा। सामुदायिक विद्यालयले कुनै पनि शीर्षकमा शुल्क लिन मिल्दैन, सर्वोच्च अदालत। अत्यधिक चिसो र शीतलहरका कारण वीरगञ्जका विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। वालिङमा दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता। अब वालिङ नगरपालिकाबारे संक्षिप्त जानकारी। अब सबैका लागि उपयोगी केही आपतकालीन सम्पर्क नम्बरहरू। नेपाल प्रहरी सेवा 100, दमकल सेवा 101, एम्बुलेन्स सेवा 102, ट्राफिक प्रहरी 103। अब कुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। अन्त्यमा केही दैनिक जीवनका लागि महत्त्वपूर्ण परामर्शहरू। बिहान साँझ हल्का व्यायाम गर्नुहोस्। खाना र खाजा समयमा खानुहोस्। मनतातो पानी पिउने गर्नुहोस्। औषधि समयमा लिनुहोस्। कतै घर बाहिर जाँदा झ्यालढोका बन्द गर्नुहोस्। पानी र बिजुली बन्द गर्नुहोस्। न्यानो कपडा लगाउनुहोस्। वृद्ध वृद्धाहरूको विशेष ख्याल गर्नुहोस्। सवारी साधन सीमित गतिमा चलाउनुहोस्। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दाजु श्रवणसँगै म रिवाज पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज रेडियो आँधीखोलामा। नमस्कार।